प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन साथै नमस्कार। अहिले देशमा सरकार विहीन अवस्था छ अनि अहिले राष्ट्रपति के अरे शीतल निवासमा अहिले अन्तरिम सरकारको लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू भइरहेको छ। तर एउटा पक्षले चाहिँ उहाँलाई नस्वीकार्ने अथवा उहाँलाई नबनाउने भन्ने कुराहरू गरिरहेको छ भने एक पक्षले चाहिँ उहाँलाई बनाउनु पर्छ र उहाँद्वारा नै अहिले के अरे अन्तरिम सरकार र संसद विघटनका कुराहरू पनि गरिरहेकोले आज तपाईँ र म चाहिँ एउटा परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ परमप्रभुमा चाहिँ पुकार गर्नुपर्छ। परमप्रभुमा चाहिँ एउटा विश्वास साथ एउटा असल व्यक्ति नियुक्त हुन सकेको होस् र चाहे सुशीला कार्की अथवा एबिसिडी कोही पनि व्यक्ति आए तापनि उसले चाहिँ राष्ट्रको निम्ति एउटा राम्रो गर्ने, एउटा उन्नति गर्ने व्यक्ति चुनेको होस् भनेर हामी प्रार्थना गरौँ। म तपाईँहरूको बिचमा पवित्र शास्त्र बाइबल हितोपदेश 8 अध्यायको 15 र 16 तपाईँहरूको बिचमा म पाठ गर्नेछु। यहाँ यसो लेखेको छ, मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। मद्वारा नै राजकुमारहरू राज्य व्यवस्था चलाउँछन् र सबै उच्च अख्तियारवालाहरू पृथ्वीभर नै शासन गर्नेछन्। आमेन। यो वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ के दिन खोजिरहेको छ भने सन्देश चाहिँ जति पनि अहिले जेन जेको जो कुरा गरिरहेको छ यिनीहरूलाई खटाउनु हुने परमप्रभु परमेश्वर नै हो। अहिले राज्यको कानुनहरू बनाउने अनि हरेक कुरा राजाहरूलाई, अहिलेको जुन प्रधानमन्त्रीहरूलाई, अहिलेको जुन अख्तियारवाला अहिले कानुनविदहरू अहिले सल्लाह भइरहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल लगायतका हरेक व्यक्तिहरूलाई चलाउने कानुन अथवा प्रयोग गर्ने चाहिँ हाम्रा जीवित परमेश्वर, हाम्रो सृष्टिकर्ता हुन्छ। किनकि परमेश्वरको वचनले भन्छन् कि मद्वारा नै राजाहरूले राज्य गर्छन्, मद्वारा नै, चाहे सुशीला कार्की आएको होस्, चाहे कुलमान घिसिङ आएको होस्, चाहे जोसुकै आए तापनि अथवा हिजो केपी ओलीलाई प्रयोग गर्नुहुने पनि परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँहरूको बिचमा म एउटा इन्ट्रेस्टिङ वचन म यहाँ बिचमा उल्लेख गर्नेछु। दानियल 2 अध्यायको 21 को खण्ड खमा चाहिँ यहाँ यसरी भन्दछन्, के अरे दानियल 2 अध्यायको 22 पदको खण्ड खमा यसरी भनेको छन् कि के अरे दानियल 2 अध्यायको 21 को खण्ड खमा यसरी भनेको छन् कि उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अव्यवस्था गर्नुहुन्छ अनि उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकहरूलाई ज्ञान दिनुहुन्छ। यो पदले पनि के देखाउँदछन् भन्दाखेरि चाहिँ राजाहरूलाई हटाउने, राजाहरूलाई राख्ने, अहिले जुन केपी ओलीलाई राख्नु र केपी ओलीको ठाउँमा चाहिँ अर्को केपी ओलीलाई चाहिँ हटाउनु र केपी ओलीलाई चाहिँ अर्को राख्नु पनि परमेश्वरको हात छ। त्यही भएको कारणले चाहिँ हामीले यो चाहिँ प्रार्थना गर्नु पर्यो कि हाम्रो देशमा चाहिँ असल शासकहरू हुन सक्छ। किनकि हितोपदेश 14:34 भन्दछन् कि धार्मिकताले राष्ट्रलाई उचाल्छ। तपाईँ र म चाहिँ एउटा परमेश्वरको जन भएको कारणले गर्दा चाहिँ हामी पवित्र राजगिरी पुजारी भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो एउटा काम चाहिँ परमेश्वरमा चाहिँ बिन्ती बिसाउनु असल शासकहरू हुन सकेको छ। हामीलाई दानियलकै पुस्तकमा हेर्ने हो भने, यर्मियाकै पुस्तकमा हेर्ने भने पनि, अनि एज्रा नेहेमहरूले चाहिँ राष्ट्रको निम्ति रोएको, अनि जब नेहेमियाले ऊ एउटा चाहिँ ऊ चाहिँ बेथलेममा हुँदाखेरि, सरी बेबिलोनमा हुँदाखेरि चाहिँ उसले समाचार सुन्छन् कि इजरायलको पर्खालहरू भत्किँदै गरेको समाचार सुन्छ, त्यहाँ आगलागी भएको समाचार सुन्छन्। तब चाहिँ त्यहाँका मानिसको खातिर ऊ चाहिँ उपवास बसेर रोएको र प्रार्थना गरेको हामी पाउँछौँ। हो प्रिय, आज तपाईँ र मेरो सेम एज्राकै समयमा जस्तै, नेहेमको समयमा जस्तै अहिले विकराल परिस्थितिमा छ। हाम्रो सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ। आज नेपालमा चाहिँ अरबौँ खरबौँ अहिले हानि भोग्नु परेको छ, देशले बेहोर्नु परेको अवस्था छ, देश जलिरहेको छ, देश रोइरहेको अवस्था छ भने आज तपाईँ र मैले पनि विलापको प्रार्थना गर्ने कि नगर्ने? गर्नुपर्छ प्रिय। तपाईँ र मैले यो एउटा विकराल परिस्थितिमा आज देशको निम्ति रोएर उपवास बसेर असल शासक चुन्न सकेको होस्। युसुफको जस्तो आत्मा भएको, दाउद राजा जस्तोको आत्मा भएको, सुलेमान राजा जस्तो बुद्धि र ज्ञानले भरिपूर्ण भएको व्यक्तिको आवश्यकता छ। असल अगुवाको, असल शासकको आवश्यकता छ देशमा। त्यही भएर चाहिँ हामीले प्रार्थना गर्नुहोस्। हामीले देशको निम्ति हामी रौँ, देशको निम्ति प्रार्थना गरौँ, हामी देशको निम्ति हामी प्रार्थना गरौँ, असल शासक हुन सकेको होस् भनेर। प्रिय, तपाईँ र मैले चाहिँ राज्यको निम्ति, देशको निम्ति हामी निरन्तर हामी प्रार्थना गरौँ। किनकि हामी दोस्रो के अरे पहिलो तिमोथी 2 अध्यायको त्यहाँ हेर्ने भने 2 अध्यायको 1 देखि हेर्ने भने त्यहाँ चाहिँ हरेक शासकको निम्ति पनि हामी प्रार्थना गरेको छ। यो एउटा विकराल परिस्थितिमा अहिले चयन गर्दै गर्दाखेरि असल ज्ञान बुद्धि विवेक दिनु भएको होस्। अहिले त्यहाँको सेनापति, त्यहाँको राष्ट्रपति, शीतल निवासमा भएको के अरे राष्ट्रपति कार्यालयमा भएको हरेककोलाई असल ज्ञान बुद्धि विवेक दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। आमेन। ताकि हामी देशले चाहिँ राम्रो काँचुली फेरेको होस्, राम्रो मुहारा फेरि चम्केको होस्। पहिलेको भन्दा अहिले भ्रष्टाचार रहित राज्यमा सुशासनको व्यवस्था र आम नागरिकले चाहिँ रोजगारीको व्यवस्था हुन सकेको होस् र आम नागरिकले चाहिँ आरामदायकले आफ्नो जीवनयापन गर्न सकेको होस्, ताकि यो शासकले, त्यही भएर चाहिँ हामी निरन्तर प्रार्थना असल शासक, किनकि परमेश्वरको वचनमा चाहिँ विश्वास गर्ने प्रार्थनामा जे माग्लो सो तिमीहरू दिनेछ भने, त्यसकारण हामी निरन्तर असल शासकहरू जुड्न सकेको होस् भनेर हामी प्रार्थना गरौँ। आमेन। फेरि पनि जय मसीह सबैजनालाई।